यसलाई हल्का नठानियोस्। नेपाली कांग्रेस पार्टी सदन चल्नुपर्छ भन्ने कुरामा गम्भीर छ। योभन्दा अगाडि हामी आफ्ना विषयहरू राख्दै गर्दाखेरि विधेयकहरू पारित होस्, लगानी सम्मेलनभन्दा अगाडि सरकारलाई सजिलो होस्, धेरै कुरामा त्यस कारणले गर्दा गम्भीर भयौँ।
अब मान्य सदस्यहरूले के कुरा राख्नुहुन्छ, कति समय दिनुपर्छ, के गरी चलाउनुपर्छ भन्ने कुरा यताबाट टुङ्गो हुने कि त्यहाँ मान्य सदस्यहरूले भनेपछि टुङ्गो हुने हो?
निजामती ऐन लगायत कतिपय कुराहरू सदनमा जाओस् भनेर हामी खोज्यौँ। हाम्रो जम्मा एउटा कुरा थियो, अहिले पनि त्यही कुरा मात्र।
अब यो संसदलाई चलाउने विधि मान्यहरूले माग के के गर्नुहुन्छ, कति माग्नुहुन्छ, के गर्नुहुन्छ, त्यहाँबाट तय हुने हो कि यहाँबाट तय हुने हो?
सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्।
त्यस कारणले मान्य सदस्य यहाँहरूले आसन ग्रहण गरौँ।
यो संसदले छानबिन समिति बनाउँदै गर्दा त्यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला, माओवादी बस्ने होला, रासोपा बस्ने होला, सबै बस्ने होला, काङ्ग्रेस बस्ने होला।
मान्य सदस्य गगन थापालाई मैले 3 मिनटको समय प्रदान गरेको छु। मान्य सदस्य गगन थापा 3 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्, बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
ठिकै जातो तपाईँहरूकै हातमा छ, तथ्य हामीले बनाउने होइन होला। मलाई कसैले आरोप लगाइदिएदेखि त लगाउनु पनि भएको छ, मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ। समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको?
ल मान्य सदस्य गगन थापा आफ्नो कुराहरू राख्नुहोस्।
कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ।
समय मैले अघि तोकिसकेको छु।
सभामुख महोदय, हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन।
सम्माननीय सभामुख महोदय, आज सदनको बैठक प्रारम्भ भएको दिन सदनको सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेसको तर्फबाट यसरी सभामुख महोदयसँग उभिएर मागेर यसरी बोल्नु पर्ला भने मलाई
यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। किन डराएको, किन आत्तिएको, के ल्याउने हो र, के बनाउने हो र? यदि गल्ती गरेको छैन भने सम्माननीय सभामुख महोदय, यसरी बोल्ने चाहना पनि थिएन।
मान्य सदस्य यहाँको समय सकियो, मैले 2 मिनट समय थप गरिदिएको छु।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ।
आज म यहाँ उभिएर पार्टीको तर्फबाट डढेलो नियन्त्रणको बारेमा कुरा गर्न चाहन्थेँ। सरकारको हेलिकप्टर किन्ने योजना कहाँ, बाढी पहिरो नियन्त्रणको बारेको तयारीको बारेमा सोध्न चाहन्थेँ।
मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्नु उभिएको होइन।
दलहरू तोडफोड गरेर उथलपुथल गर्ने कामहरू कति बाँकी छ भनेर पनि सोध्न चाहन्थेँ।
सम्माननीय सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्।
मलाई थाहा छ, मलाई चाहिँ सोध्ने मन यहाँ भएको थुप्रैहरू मान्यजीहरूको मनमा हुनेछ,
पत्र लेख्न मलाई पनि आउँछ, किन हामी ती कुराहरू सोध्न, प्रश्नको उत्तर खोज्न यहाँ आएका।
पत्र बुझाउन हामीलाई पनि आउँछ।
यहाँ गृहमन्त्री, तर यो सदनमा प्रश्नहरूको पनि अभियोजन निमोठ्ने तयारी हुँदैछ, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अनुमान लगाउन सक्छु।
माथि कुनै पनि अभियोजन भएको छैन, भन्ने कुराको मलाई अनुमान लगाउन सक्छु। सामान्य प्रधानमन्त्रीले उभिएर बोल्नु भएको छ, झुट बोल्ने, सदनको बाहिरपट्टिको भर्याङमा उभिएर 4 वर्ष बन्द भए पनि हुन्छ, बन्द भयो होस्, मजाले चलाउने हो भनेर भन्नुभएको थियो।
मान्य गृहमन्त्रीजीले केही दिन अगाडि महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गरेर केही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँ भएको त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ।
भर्खर भर्खर आउनुभएको, धेरै कुरा थाहा भएन कि भन्ने लागेको। सामान्य प्रधानमन्त्रीले त यत्रो पटक प्रधानमन्त्री हुनुभएको, पटक पटक सदनमा आउनुभएको, सदन कसरी चल्छ चलाउनुपर्छ भन्ने पक्कै पनि बुझ्नुभएको होला भन्ने लागेको थियो।
अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
पैसा दिँदा डर त सबैको त्यसैले कतिवटा प्रमाणहरू पेश गरौँ।
आज सदनमा जुन दृश्य मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला।
यहाँ बन्न जाँदैछ, यसको कारण हामी होइनौँ सभामुख महोदय, यसको कारक पनि हामी होइनौँ। म सम्माननीय सभामुख महोदयलाई पनि विनित भएर आग्रह गर्न चाहन्छु, जे गर्ने सोच राखिएको छ त्यसको मूल्य सबैले धेरै ठुलो मूल्य चुकाउनुपर्छ।
गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कांग्रेसलाई, यही भनिरहेको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, यसलाई हल्का नठानियोस्, यसलाई हल्का नठानियोस्।
यसलाई
नेपाली कांग्रेस पार्टी सदन चल्नुपर्छ, सदन चल्नुपर्छ भन्ने कुरामा गम्भीर।
पार्टी भन्ने कुरामा गम्भीर छ। योभन्दा अगाडि हामी राख्दै गर्दाखेरि विधेयकहरू पारित होस्, लगानी सम्मेलनभन्दा अगाडि धेरै कुरामा त्यस कारणले गर्दा गम्भीर भयौँ।
योभन्दा अगाडि हामी आफ्ना विषयहरू राख्दै गर्दाखेरि विधेयकहरू पारित होस्, लगानी सम्मेलनभन्दा अगाडि सरकारलाई सजिलो होस्, धेरै कुरामा त्यस कारणले गर्दा गम्भीर भयौँ।
निजामती ऐन लगायत कतिपय कुराहरू सदनमा जाओस् भनेर हामी हाम्रो जम्मा एउटा कुरा थियो, अहिले पनि त्यही कुरा मात्रै छ।
निजामती ऐन लगायत कतिपय कुराहरू सदनमा जाओस् भनेर हामी जम्मा एउटा कुरा थियो, अहिले पनि त्यही कुरा मात्रै छ। सहकारीको ठगीका सन्दर्भमा यो संसदले यो संसदले छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला, माओवादी बस्ने होला, रासोपा बस्ने होला, सबै बस्ने होला, काङ्ग्रेस बस्ने होला।
सहकारीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्। छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला, माओवादी बस्ने होला, रासोपा बस्ने होला, सबै बस्ने होला, काङ्ग्रेस बस्ने होला।
ठिकै जातो तपाईँहरूकै हातमा, ठिकै जातो तपाईँहरूकै हातमा छ।
ठिक
तथ्य हामीले बनाउने होइन होला, हामीले बनाउने होइन होला।
तथ्य
मलाई कसैले आरोप लगाइदिएदेखि लगाउनु पनि भएको छ, मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ, समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे, किन डराएको, किन भागेको, कहिले प्रहरीलाई बोल्न लगाएको, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ।
मलाई कसैले आरोप लगाइदिएदेखि लगाउनु पनि भएको छ, मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ। समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्री हुँदा हुँदा कानुनले महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, यहाँ त प्रभाव होइन, झुकाव होइन महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो।
हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। किन डराएको, किन डराएको, किन आत्तिएको, किन आत्तिएको, के ल्याउने हो र, के ल्याउने हो, बनाउने हो र, के बनाउने हो र?
के हो र? यदि गल्ती गरेको छैन भने,
यदि गल्ती गरेको छैन। सम्माननीय सभामुख महोदय,
मान्य सदस्य यहाँको समय सकियो, मैले 2 मिनट
सम्माननीय सभामुख महोदय,
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए
थप गरिदिएको छु।
सभामुख महोदय,
पनि केही छैन, मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय, मलाई निगाहको हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ।
किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो पनि यहाँ उभिएर बोल्ने हक छ,
मेरो पनि यहाँ उभिएर बोल्ने हक छ। म निगाहको समय मात्र, म निगाहको समय मात्र।
माग्नु उभिएको होइन, माग्नु उभिएको होइन।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, आज महोदयलाई मैले बुझाउनु पर्ने, मसँग कम्तीमा 15वटा पत्रहरू छन्, पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ, यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन, सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ।
आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री झुट बोल्ने, झुट बोल्ने, महान्याधिवक्ता
महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालयले रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ।
रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा
अहिले
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर लिएको पेश गरौँ,
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
1 अरब रुपियाँ अपचलन गरेका
कतिवटा प्रमाणहरू पेश गरौँ?
कतिवटा प्रमाणहरू पेश गरौँ।
मैले पेश गर्ने प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा संसदीय समितिबाट कति मजा आउँथ्यो होला, गलत साबित गरिदिनुहोस् न, गलत साबित गरिदिनुहोस् न, गलत साबित गरिदिनुहोस् न नेपाली कांग्रेसलाई।
मैले पेश गर्ने प्रमाणहरू गलत हुन् भनेर साबित आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, नेपाली कङ्ग्रेसलाई, यही
यही भनिरहेको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु अरू के पनि चाहिँदैन।
त्यसैले म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, यसलाई हल्का नठानियोस्। नेपाली कांग्रेस पार्टी सदन चल्नुपर्छ भन्ने कुरामा गम्भीर छ। योभन्दा अगाडि हामी आफ्ना विषयहरू राख्दै गर्दाखेरि विधेयकहरू पारित होस्, लगानी सम्मेलनभन्दा अगाडि सरकारलाई सजिलो होस्, धेरै कुरामा त्यस कारणले गर्दा गम्भीर भयौँ।
सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, 4 वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्।
निजामती ऐन लगायत कतिपय कुराहरू सदनमा जाओस् भन्ने हामी खोज्यौँ।
छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ।
हाम्रो जम्मा एउटा कुरा थियो, अहिले पनि त्यही कुरा मात्रै छ। सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस् भन्दै गर्दाखेरि हेप्न खोज्ने, सभामुख पेल्न खोज्ने,
र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ यो संसदले छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिबाट अहिले यहाँ सम्माननीय सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नुभएको छ।
यो अहिले यहाँ बस्ने होला, माओवादी बस्ने होला, राजसपा बस्ने होला, सबै बस्ने होला, काङ्ग्रेस बस्ने होला, ढिकी जातो तपाईँहरूकै हातमा छ, तथ्य हामीले बनाउने होइन होला, अरू पनि सम्माननीय
सदन मात्रै छ, सदन पनि छ। मलाई कसैले आरोप
मान्य
सभामुख महोदय,
लगाइदिएदेखि त लगाउनु पनि भएको छ,
सदस्य, यहाँको समय सकियो।
सम्माननीय सभामुख महोदय बनाइदिए संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन।
मलाई त बनाइदियो भन्ने लाग्छ। समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको?
यसको जिम्मेवार हामी होइन।
कहिले सदन नबढ्ने कुराको जिम्मेवार नेपाली कांग्रेस होइन।
प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ, हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन।
सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन। ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो।
महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो।
तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ।
किन डराएको, किन आत्तिएको, के ल्याउने हो र, के बनाउने हो र, यदि गल्ती गरेको छैन भने।
त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइन्न।
मान्य सदस्य, यहाँको समय
सम्माननीय सभामुख महोदय,
बजेट जाओस्, नीति कार्यक्रम जाओस्, सबै कुरा जाओस्, यति
सकियो। मैले 2 मिनट समय थप गरिदिएकी छु।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ।
धेरै प्रत्येकचोटिको भेटमा, सर्वदलीय बैठकमा सबैतिर सबै कुरा राखेर बनाऊ, छानबिन समिति बनाऊ, तपाईँहरूले लिड गर्ने हो, त्यहाँ कुनै राजीनामा दिनु पर्दैन। यसरी जाउँ भन्दा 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 पनि यो कुरालाई स्वीकार नगर्ने कुराले सरकार आफै खोज्न आएको, सरकार आफै वातावरण बिगार्न आएको, सरकारकै कारणले गर्दा यो अप्ठ्यारो सृजना भएको।
म मेरो पनि यहाँ उभिएर बोल्ने हक छ। म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्माननीय सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्, पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ।
अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कांग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन।
यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन।
धन्यवाद।